पर्छ सर।
लाइभ गरिदिने ल त, ल ठिक छ है त, म लाइभ पनि गरिदिन्छु।
हजुर सर।
गरिदिनु।
हामीले अब अघिल्लो क्लासमा पढेको थियौँ भाइ बहिनीहरू फिल्टर सर्किट। जस अब सेमी कन्डक्टर आज भोलिको क्लासमा त सकिन्छ, त्यसपछि क्वाड गरेर अनि ठिक छ सबैको कता इलेक्ट्रोम्याग्नेटिजमतिरै जाउँ भन्ने कुरा आयो होइन, त्यही गरौँला।
हजुर सर।
हुन्छ त्यही गरौँ।
पार्टिकल फिजिक्स सर।
सर म पार्टिकल फिजिक्स
12 वाला स्टुडेन्ट पार्टिकललाई पनि हुन्छ, पार्टिकल अहिले सकाइदिउँ कि पछि गरौँ पार्टिकल अहिले?
गरिदिनु सर अहिले।
पार्टिकल सकाइदिनु न।
सर सकम क्लियर गर्दै जान्छ।
ल हुन्छ हुन्छ, ल ल ल ल पार्टिकललाई त अहिले बिर्सिन्छु, आखिर पछि पढ्दा नि हुन्छ। हुन त त्यो पढिरहे उ भइरह्यो भने हुने हो है। ल ल हुन्छ गरौँला, सकाइदिउँला अहिले। ल let's start, म सुरु गरेँ है त। हामी भाइ बहिनीहरू अब यसमा के कुरा गर्दै थियौँ भन्दा अघिल्लो क्लासमा यस्तो भइदियो। मैले अघिल्लो क्लास फिल्टर सर्किटहरूको बारेमा डिस्कस गरेँ। फिल्टर सर्किट भनेपछि हामीले focus mode, okay. Filter circuit भनेपछि हामीले के, आज अलिकति मेरो स्वर यो चिसोले के गर्दाखेरि टक्क यो बसिरहेको छ, खोकी पनि हल्का खोकी लागिरहेछ, त्यसलाई अलिक पहिला जस्तो मिठास नआउला है। ल अब सुन, यस्तो भइदियो। फिल्टर सर्किटमा हामीले के भन्यौँ भन्दा जस्तै रेक्टिफायर थ्रु आउने आउटपुट, रेक्टिफायर्ड आउटपुट भनेको प्योर डिसी आउँदैन क्या भाइ बहिनी। रेक्टिफायर्ड आउटपुटमा प्योर डिसी आउँदैन, त्यहाँ त्यो डिसीमा केही कम्पोनेन्ट एसी पनि मिक्स हुन्छ, केही सर्टेन पोर्सन एसी पनि मिक्स हुने हुनाले अब हामीलाई त प्योर डिसी ल्याउनु छ नि, एसी त त्यहाँ हाम्रो अनवान्टेड फ्याक्टर भयो, अनडिजायरेबल फ्याक्टर भयो। त्यो एसीलाई, त्यो डिसीमा मिक्स भएको एसी जुन पल्सेटिङ डिसी छ नि, त्यो पल्सेटिङ डिसी त्यसलाई हामीले के गर्नु पर्यो, फिल्टर आउट गर्नु पर्यो, त्यसलाई त्यहाँ सकेसम्म मिनिमाइज गर्नु पर्यो, अझ जिरै पार्न सक्नु पर्यो। यसरी पारेर प्योर डिसी निकाल्नु पर्यो, प्योर डिसी निकाल्नु पर्यो। त्यसको लागि अब हाम्रो के छ भन्दा भाइ पनि मैले फिल्टर सर्किटका कुराहरू गरेँ। एउटा फिल्टर थियो हाम्रो इन्डक्टिभ फिल्टर। इन्डक्टिभ फिल्टरले के गर्छ भन्दा डिसीलाई कम्प्लिटली पास हुन दिन्छ, एसीलाई अलिअलि रेजिस्ट गर्छ। भनेपछि जब इन्डक्टर थ्रु पास हुँदाखेरि डिसी जति थियो त्यति नै पास हुन पायो, अलिअलि बाँकी एसी चाहिँ के हुने भयो, केही न केही कम हुने भयो। प्योर त अझै पनि यसले गरेन, तर केही कम्पोनेन्टलाई रिड्युस गराइदियो। यो कुराहरू मैले गरेँ। त्यसपछि क्यापासिटी फिल्टरको कुरा गरेँ भाइ बहिनीहरू। क्यापासिटी फिल्टरमा मैले के कुरा गरेँ भन्दा क्यापासिटी फिल्टरमा जब हामी क्यापासिटर युज गर्छौँ, क्यापासिटर युज गरेपछि क्यापासिटरले डिसीलाई त पास हुन दिँदै दिँदैन, कम्प्लिटली ब्लक गर्छ, डिसीलाई कम्प्लिटली ब्लक गर्छ। भनेपछि अब के हुन्छ भन्दा एसी चाहिँ पास हुन दिने हुनाले capacitor through AC component pass भयो, अनि डिसी प्योरले अर्को बाटो लाग्ने हुनाले केही न केही त्यहाँ एसी कम्पोनेन्ट पनि रिड्युस गराइयो। अझ त्यसपछि इन्डक्टिभ क्यापासिटी दुइटै फिल्टर युज गरियो, त्योबाट गर्दा इन्डक्टर थ्रु डिसी पुरै पास भयो, क्यापासिटर थ्रु अब एसी जाने हुनाले त्यहाँ डिसी कम्पोनेन्ट नघटिकन गएको छ, एसी कम्पोनेन्ट रिड्युस हुँदै हुँदै जाँदा अलिक कम भयो। अझ बेस्ट फिल्टर हामी पाई फिल्टरका कुरा गऱ्यौँ। पाई फिल्टरमा दुईटा क्यापासिटीलाई ग्राउन्डिङ गऱ्यौँ, एउटा इन्डक्टर ग्रिक लेटर पाई जस्तो हुने गरी फिल्टर बनाएको थियो। त्यो फिल्टरले गर्दा के भएको थियो अरे भाइ बहिनीहरू थाहा छ नि, त्यो फिल्टरले गर्दा अब लगभग लगभग एसी कम्पोनेन्ट त त्योभन्दा रिड्युस हुन सक्ने चान्स रहेन, लगभग एसी अलमोस्ट मिनिमाइज जिरै जस्तै पारिदियो। भनेपछि यहाँबाट अलमोस्ट बेस्ट डिसी हामीले अब्टेन गर्न सकियो। यसलाई हामी के भन्यौँ त, यसलाई भन्यौँ pi filter, which is the best filter. अब भाइ बहिनीहरू मैले रिभर्स भोल्टेजको बेलामा काम गर्ने रिभर्स ब्रेकडाउनमा ब्रेकडाउन भोल्टेजको केही कुराहरू पनि यहाँ थोरै जानिराख त। ब्रेकडाउन भोल्टेज हाम्रो यस्तो छ क्या भाइ बहिनीहरू, ब्रेकडाउन भोल्टेज दुईटा ब्रेकडाउन भोल्टेज छन्। एउटा छ भाइ बहिनीहरू जिनर ब्रेकडाउन है, एउटा के छ हाम्रो, एउटा यसमा जिनर ब्रेकडाउन, एउटा जिनर ब्रेकडाउन छ भने भाइ बहिनीहरू अर्को के छ, एउटा जिनर ब्रेकडाउन छ भाइ बहिनीहरू, अर्को के छ, एभलान्चे ब्रेकडाउन। जिनर ब्रेकडाउन अर्को avalanche, Zener breakdown avalanche breakdown है भाइ बहिनी। एउटा जिनर ब्रेकडाउन छ भने अर्को एभलान्चे ब्रेकडाउन। अब सुन है त, दुईटै रिभर्स बायसका केसमा आउने हुन्। बोथ कुनमा ब्रेकडाउन भोल्टेज मतलब रिभर्स ब्रेकडाउन भोल्टेज भनौँ न, अझ reverse breakdown voltage, reverse breakdown voltage.
रिभर्स ब्रेकडाउन भोल्टेज कतिवटा छन् एकदम यहाँ क्लियरली बुझेर जाऊ है। रिभर्स ब्रेकडाउन भोल्टेज एउटा जिनार भोल्टेज छ, अर्को एभलान्चे ब्रेकडाउन छ। एउटा जिनार ब्रेकडाउन छ भने अर्को एभलान्चे ब्रेकडाउन। अब कस्तो सिचुएसन आइदिन्छ भन्दा भाइ बहिनीहरू, जिनार र एभलान्चेमा, जिनार ब्रेकडाउन र एभलान्चेमा दुईटै कुन भोल्टेजमा काम गर्ने उनीहरूले? यो दुईटै डायोड रिभर्स भोल्टेजमा हो। जिनरमा के हुन्छ, एभलान्चेमा के हुन्छ, अब यसको कुराहरू हामी यहाँनिर हेरौँ है त। पहिला ल म जिनरबाटै कुरा गर्छु भाइ बहिनीहरू। जिनरको कुरा गरौँ कि एभलान्चेको कुरा गरौँ पहिला? ल ठिक छ, जिनरकै गरौँ, केही छैन। जिनर ब्रेकडाउनमा सुन है, जिनर ब्रेकडाउनमा जुन पिएन जङ्सन डायोड छ नि भाइ बहिनीहरू, पिएन जङ्सन डायोडलाई अलि हेभिली डोप्ड गरे आउँछ, इम्प्युरिटी लेभलको कन्सन्ट्रेसन अलि बढी हुन्छ। यो जिनर ब्रेकडाउन आउने बेलामा पिएन जङ्सन डायोड is, यो पोइन्ट एउटा यहाँ सोधिन सक्ने पोइन्ट छ, PN junction diode is heavily doped, heavily doped को मतलब इम्प्युरिटी के छ? हेभिली डोप्ड को मिनिङ के छ भाइ पनि? इम्प्युरिटी हाई छ। सुन है, इम्प्युरिटी हाई हुनाले अब मैले तिमीलाई अघिल्लो क्लासमा पनि सिकाएको छु हेर, PN junction diode heavily dope छ भने डिप्लिसन लेयरको विड्थ बढ्छ कि घट्छ अरे? यति भन त मलाई। हेभिली डोप छ भने
घट्छ।
घट्छ।
घट्छ, घट्छ भनेको थिएँ नि मैले। किन घट्ने हो अरे? त्यहाँ ठेलम ठेल हुने भयो कि, यताकाल ठेल्ने भयो, यताकाल ठेल्दाखेरि भनेको त्यहाँ इम्प्युरिटी लेभल बढी हुने भयो भने त यो डिप्लिसन यो बारलाई चाहिँ केही सानो बनाइदियो। भनेपछि हेभिली डोप्ड, हेभिली डोप्ड छ। अझ तिमीहरूलाई सम्झिन गाह्रो लाग्यो भने जिनर फर के सम्झिने, यस्तो सम्झिराख त, जिनर ज्यादा, जिनर एभलान्चेमा अलि लाइटली डोप्ड हुन्छ, जिनरमा हेभिली डोप्ड। यो इम्पोर्टेन्ट पोइन्ट पनि छ है। त्यही भएर सम्झिन गाह्रो लाग्यो भने के टर्म सम्झिराख भने मैले जिनर, जिनर
हेभिली।
ज्यादा।
ज्यादा।
ज्यादा भन न, ज्यादा बढी डोपिङ छ।
डिफरेन्स बिट्विनमा लेखाइदिनु।
हजुर बाबु,
डिफरेन्स बिट्विनमा लेखाइदिनु यस्तो यस्तो गरेर।
डिफरेन्स त त्यही पोइन्ट यसको एक्सप्लेनेसन गर्दै जान्छौ नि त। जिनरमा ज्यादा डोपिङ छ भनेको हेभिली डोप छ, इम्प्युरिटी लेभल हाई छ। अब इम्प्युरिटी लेभल हाई हुनाले भाइ बहिनीहरू, अब तिमीहरूले नै यहाँ मलाई के भन्देऊ भन्दा इम्प्युरिटी लेभल हाई छ, डोपिङ हाई छ भने अब यहाँबाट कुरा के आयो भनेदेखि भाइ बहिनीहरू यस्तो हुने भयो क्या र, डोपिङ हाई छ भनिसकेपछि त अब यसमा width of depletion layer decrease हुँदैछ कि इन्क्रिज हुँदैछ?
डिक्रिज। डिक्रिज हुँदैछ।
विड्थ अफ डिक्रिज छ है, width of depletion layer, width of depletion layer decreases, depletion layer decreases अथवा स्मल हुने भयो। स्मल डिप्लिसन लेयर छ भने अब यस्तो भइदियो भाइ बहिनी जनरली। अब यहाँ के बुझ भन्दा यो कुनै पिएन जङ्सन डायोड छ, अनि यो पिएन जङ्सन डायोडमा यो पी साइड भयो अनि यो एन साइड भयो, अनि यसमा इम्प्युरिटी लेभल अलि बढी छ, पीतिर होलको कन्सन्ट्रेसन भए यस्तो यो बनाएर मैले प्लस राखिदिएको होल हो है, गोलो बनाएर भित्र प्लस राखिदिएको होल भन्न खोजेको छ। यहाँ चाहिँ इम्प्युरिटी लेभल हाई छन् कि लो छन् भाइ बहिनीहरू? इम्प्युरिटी लेभल हाई छ भन न, डोपिङ हाई छ, डोपिङ हाई छ केमा? यस यो जिनार ब्रेकडाउन हुने बेलामा। अनि यो त डिप्लिसन लेयर भइहाल्यो, यो डिप्लिसन लेयर। अनि डिप्लिसन लेयरमा के को डिभाइड छ अरे, के को खाँचो छ, के को कमी छ अरे, के को कमी छ अरे भाइ बहिनी डिप्लिसन लेयरमा?
मोबाइल यसको।
मोबाइल चार्ज क्यारियरको, मोबाइल Charge क्यारियरहरू।
Immobile ions.
यो पोजिटिभ नेगेटिभ जान्नुपर्छ है। मैले फ्याट जहाँ जे सोद्धाखेरि पनि यो हुने सक्नु पर्यो। अझ यस्तो गरौँ क्या, यो मोडर्न टक्क सकिन्छ, अब छिट्टै सकिन लागिसकेको छ मोडर्नको। फेरि अब यो जो जो छुटेका छन् छुटेकालाई त आइसोलेट गरेर म गराउँछु। नभए स्टार्टिङदेखि एकचोटि वान सर्ट सर र एउटा क्लासमा दुई तिन घन्टा लाएर भन्दै जाने, तिमीहरूले सुन्दै जाने त
हुन्छ सर।
हुन्छ सर, हुन्छ
हुन्छ सर।
त्यो पनि गरौँ ल।
हुन्छ सर।
जस्तै मैले इलेक्ट्रोनदेखि सुरु गरेर इलेक्ट्रोनदेखि सुरु गरेर एकचोटि पढेको कुराहरू सर र कति सम्झिरहेको छु, कति रिकल भएको छ भने म सर र भन्दै जान्छु, तिमीहरू लेख्नु परेन, सुन्दै सुन्दै जाने, टक्क अँ मैले सम्झिरहेको छु भन्ने कुरा एक किसिमको त्यो ब्रेन वास पनि हुन्छ क्या।
शनिबार गराउनु त्यसो।
ल अब सुन, अनि यसमा यनतिर के छ अरे? यनतिर त अब इलेक्ट्रोन बढी छन्, एनतिर इलेक्ट्रोनहरू इम्प्युरिटी बढी छ नि त, यसमा इलेक्ट्रोनहरू इम्प्युरिटी लेभल अलि हाई छ, इम्प्युरिटी लेभल हाई छ। अब यहाँनिर अलिअलि माइनोरिटी छन् कि छैन, यसले गर्दा यो इम्प्युरिटी लेभल हाई हुनाले भाइ बहिनीहरू, इम्प्युरिटी लेभल हाई हुनाले यता ठेलमठेल गर्दाखेरि यो डिप्लिसन लेयरको विड्थ बढेको देखियो कि घटेको? डिप्लिसन लेयरको विड्थलाई स्मल डी लिएँ मैले।
घटेको।
स्मल डी भनेको width of depletion layer, width of यहाँ ध्यान है, width of depletion layer, depletion लेयरको width त्यो चाहिँ अलिक घट्ने भयो, डिक्रिज हुने भयो। किन? High impurity level high, doping level high हुनाले। अनि सुन न, यतातिर पीतिर अलिअलि माइनोरिटी पनि त छन् नि कि छैनन्? पुरै मेजोरिटी मात्रै छन्, अलिअलि माइनोरिटी।
छ सर।
ए राता राता भनेको पीतिर भएका इलेक्ट्रोन भए। अनि यतातिर जुन येल्लो देखायो नि, येल्लोहरू के भए त फेरि एनतिर भएका
होल्स।
होलहरू भए, माइनोरिटी भए, यी माइनोरिटी। अब हामीले यो जिनारमा लगाउने बायसिङ गर्ने भनेको फरवर्ड कि रिभर्स भाइ बहिनीहरू? फरवर्ड बायसिङ गर्ने कि reverse?
रिभर्स। Reverse.
Reverse. Reverse biasing गर्नुको मिनिङ पीतिर पोजिटिभ दिने कि नेगेटिभ दिने रे?
Negative.
Negative.
पीतिर नेगेटिभ दिने। पीतिर किन? पीलाई नेगेटिभ दिने हो नि त रिभर्स भनेको, बिर्स्या छैनौ नि? अनि एनतिर पोजिटिभ।
छैन सर।
ल यसरी रिभर्स बायसिङ गर्यौँ। रिभर्स बायसिङ गर्दा अनि यो ब्यारियर फिल्ड के, ब्यारियर फिल्डको डिरेक्सन यो थियो, यो ब्यारियर फिल्ड। अब यस्तो भइदियो, इलेक्ट्रिक फिल्ड इक्वल्स टु के हुन्छ अरे भाइ बहिनी? E equals to
V by D.
V by D, V by D. अब सुन, पोटेन्सियलको डिफरेन्स पनि अलि हाई नै छ। किन हाई छ? पोटेन्सियल डिफरेन्स पनि किन हाई हुन गएको छ यहाँनिर डिप्लिसन लेयरमा? किन भन्दा डोपिङ लेभल के छ भाइ बहिनी?
Same direction.
डोपिङ लेभल
हाई छ।
अलि बढी छ, हाई छ भने यहाँ पनि त अब यी सुरुमा डिफ्युज हुँदा, सुरुमा डिफ्युजन प्रोसेसमा हुँदाखेरि यहाँ भएका यी मोबाइल चार्ज क्यारियरको कन्सन्ट्रेसन अलि बढी छ, यिनीहरूले गर्दा डेभलप गर्ने पोटेन्सियल डिफरेन्स हो नि त्यो भी पनि हाई छ, अनि भी अलि हाई छ, अनि डी के छ भाइ बहिनी? डी चाहिँ स्मल छ कि लार्ज?
Small.
Small.
Small छ।
स्मल छ। त्यसमाथि यो इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ, त्यहाँ डेभलप हुने electric field strength EB plus applied दुइटैले गर्दा यहाँ डेभलप हुन जाने यो ई छ नि, इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ अलिक कम छ कि बढी छ?
बढी छ।
बढी छ।
स्ट्रङ इलेक्ट्रिक फिल्ड सेटअप हुन जाने भयो। कुरो बुझौ? स्ट्रङ इलेक्ट्रिक फिल्ड सेटअप हुन गएको बुझौ? The strong electric field, त्यो strong electric field setup पनि भयो। त्यो स्ट्रङ इलेक्ट्रिक फिल्डको बोन्ड डिसोसिएसन गर्ने, डिसोसिएसन पावर अलि बढी हुन्छ। बोन्ड डिसोसिएसन पावर मतलब जस्तै यो डिप्लिसन लेयरमा भएका एटमको जस्तै जुन बोन्डेड छ नि सिलिकन एटम छ भने एउटा सिलिकन एटमले चारवटा सराउन्डिङ सिलिकन एटमसँग कोभालेन्ट बोन्ड बनाएर बसेको छ भन्दै थियौँ नि हामी, होइन? अब यस्तो नि भयो, त्यो स्ट्रङ इलेक्ट्रिक फिल्डले गर्दा त्यहाँ डेभलप भएको स्ट्रङ इलेक्ट्रिक फिल्डले गर्दा यो बोन्डलाई के गराउने चान्सेस बढी देखियो भाइ बहिनीहरू? डिसोसिएसन, बोन्ड डिसोसिएसन पावर बढी भयो। कहाँको भाइ बहिनीहरू? डिप्लिसन लेयरमा
Depletion layer.
भएका त्यो सेमिकन्डक्टर म्याटेरियलका, डिप्लिसन लेयरमा भएका सेमिकन्डक्टर म्याटेरियलका कोभालेन्ट बोन्डहरू इजिली डिसोसिएट हुन सक्ने चान्स भयो। किन भयो भन्दा strong electric field breaks the के गराउनु भयो यसले? Breaks the covalent bond.
कहाँको कोभालेन्ट बोन्ड भाइ बहिनीहरू? Covalent bond of depletion layer, covalent bond of depletion layer. त्यहाँ डिप्लिसन लेयरमा भएका सिलिकन एटममा पनि त त्यहाँ भएका एटमहरू कोभालेन्टली बोन्डेड भएर बसेका छन्। अब सुन न, त्यो इलेक्ट्रिक फिल्डले यहाँ भएका कोभालेन्ट बोन्डहरू ब्रेक गरिदियो भने अब यहाँ के हुने भयो त? त्यहाँ इमोबाइल चार्ज क्यारियरहरू डेभलप हुने भयो कि मोबाइल चार्ज क्यारियरहरू पनि डेभलप हुन थाले?
Mobile charger carrier.
Electron hole pair develop हुन थाले। त्यो स्ट्रङ इलेक्ट्रिक फिल्डले डिप्लिसन लेयरमा के डेभलप गरिदियो? Electron hole pair, electron hole pair are produced. कहाँ भाइ बहिनीहरू?
Depletion.
Produced in
Depletion layer.
Depletion layer.
depletion layer. अनि त्यो डिप्लिसन लेयरमा अब त इमोबाइल चार्ज क्यारियर भन्दा पनि मोबाइल चार्ज क्यारियरहरूको एमाउन्ट बढ्दै जाने भयो नि त, होइन र?
हो सर।
त्यसले गर्दा अब डिप्लिसन लेयर डिप्लिसन नै रह्यो कि अब त्यहाँ डिप्लिसन लेयर ब्रेक हुने भयो?
ब्रेक हुने भयो।
अनि डिप्लिसन लेयर ब्रेक भइसकेपछि त अब त्यहाँ रोक्ने नै छैन भने पहिला यसरी पर्खाल लगाएर मान्छे यसरी आइरहेको थियो क्या र, एउटा यस्तो पुलिसले यस्तो बनाएर बसेको थियो, यताबाट पनि मान्छे ठेलम ठेल्छन्, यता पनि मान्छे ठेलम ठेल्छन् भने अब यसलाई त एकदमै घटाइसकेको थियो नि डिप्लिसन लेयर। यो भइसकेपछि अब यस्तो भयो कि यो बाह्रै भाँच दिए त्यहाँका आन्दोलनकारीहरूले, बार भाँच दिए भने अब के हो, यो बार भाँच दिए छैन भनेपछि त मान्छेहरू त हुरहुर्ती फ्लो हुने भयो कि भएन एकदमै पुरै?
हो सर।
भनेपछि करेन्ट बढ्यो कि घट्यो?
बढ्यो।
करेन्ट त स्वाट पहिला, करेन्ट पहिला थिएन, रिभर्स ब्रेकडाउनमा रिभर्स भोल्टेजमा करेन्ट थिएन, तर यस्तो भोल्टेज दियौ कि, यस्तो रिभर्स भोल्टेज दियौँ कि जसले गर्दा डिप्लिसन लेयरमा भएका जुन कोभालेन्ट बोन्डहरू ब्रेक गरिदिनाले, कोभालेन्ट बोन्डहरू ब्रेक गरिदिनाले अब डिप्लिसन लेयरमा पनि त मोबाइल चार्ज क्यारियरहरू डेभलप हुँदै गए।
बढ्यो।
अनि डिप्लिसन लेयर ब्रेक हुन गयो भने अनि त करेन्ट हुरहुर्ती बढ्न थाल्यो कि थालेन? फरवार्ड करेन्ट कि reverse current?
Forward.
Reverse current मजाले बढ्न थाल्यो। That current is call, त्यो करेन्टलाई नि के भन्छौँ हामी?
Zener.
Produce depletion लेयरमा, अनि depletion layer breaks, depletion layer breaks, the ruptures and reverse current flow, reverse current flow हल्का सामान्य एकदम स्लोली कि sharply?
Sharply.
Reverse current flow sharply. तिमीले मलाई अब जिनार ब्रेकडाउनको बारेमा भन्देऊ त, जिनार ब्रेकडाउन भनेको के रहेछ त? जिनार ब्रेकडाउन भनेको के रहेछ भनेदेखि भाइ बहिनीहरू, जब डोपिङ लेभल हाई छ, हाई डोपिङ लेभल हुनाले डिप्लिसन लेयरको विड्थ यसै पनि घटाइसकेको छ, डिप्लिसन लेयरको विड्थ घटायो अनि त्यहाँ स्ट्रङ इलेक्ट्रिक फिल्डले के गर्ने भयो भन्दा डिप्लिसन लेयरमा भएका बोन्डहरूलाई डिसोसिएट गर्न सक्ने चान्सेस भयो। बोन्ड डिसोसिएट भयो भने ती कोभालेन्ट बोन्डहरू ब्रेक हुँदा डिप्लिसन लेयरमा भएका एटमहरूको कोभालेन्ट बोन्ड ब्रेक भयो। ब्रेक भएपछि त्यहाँ इलेक्ट्रोन होल पेयरहरू डेभलप भए। इलेक्ट्रोन होल पेयरहरू डेभलप हुँदाखेरि लगभग डिप्लिसन लेयर चाहिँ अलमोस्ट ब्रेक भयो। ब्रेक भइसकेपछि करेन्ट हल्का बढ्यो कि करेन्ट सार्प बढ्यो?
सार्प बढ्यो।
करेन्ट सार्प बढ्यो। That current is call, त्यो करेन्टलाई हामी के भन्यौँ? जिनर करेन्ट। अनि कुन भोल्टेजमा काम गर्यो? Reverse voltage. ल अब जिनरमा तिमीहरूले मलाई के सोध्नु पर्ने छ? जिनरको बारेमा छ
सर।
सर, एकचोटि अगाडिको स्लाइड।
हजुर भन।
सर, के भन्छ अरे, डिप्लेसन लेयरमा इलेक्ट्रोन पनि र होल पनि प्रड्युस भएको हो?
त्यो ब्रेक हो कोभालेन्ट बोन्ड पहिला होइन, तर त्यो स्ट्रङ इलेक्ट्रिक फिल्डको टेन्डेन्सी के भयो त? त्यहाँ भएका स्ट्रङ इलेक्ट्रिक फिल्डले त कोभालेन्ट बोन्डहरू डिसोसिएट गर्ने, ब्रेक गरिदिने, त्यहाँको टेन्डेन्सी बढी भएन त?
हो सर।
हो, त्यसरी मान्छे हो। अनि त्यो भइसकेपछि त डिप्लिसन लेयरमा अब मोबाइल मोबाइल चार्ज क्यारियरहरू डेभलप भयो कि immobile?
सर, एकचोटि अगाडिको स्लाइड।
Mobile charge carrier.
अनि मोबाइल चार्ज क्यारियर डेभलप हुने बित्तिकै त डिप्लिसन लेयर भर्ल्याङ बुर्लुङ भाँचियो, हरायो, सकियो। अनि करेन्ट त स्वाट्टै फ्लो भयो कि भएन?
हो sir.
That current is call
Zener current.
त्यो करेन्टलाई के भन्यो?
Zener.
ल अगाडिको स्लाइड यही हो। त्यो करेन्टलाई के भन्यो हामी? That current is call
Sir यो
भन
E is equal to V by D. E भनेको
इलेक्ट्रिक फिल्ड। अगाडि बढाउँ।
सर, यो जिनर ब्रेकडाउन युज कहाँ हुन्छ?
भी भनेको भोल्टेज,
के को बाबु?
यो जिनर ब्रेकडाउन।
ओहो, युज त यस्तो त यसको त बवाल युज छ नि। तिम्रो घरको रेडियो, टिभी
ए
voltage sir.
सबैतिर यही हुन्। अझ छन त अलि हाई भोल्टेज एप्लाई गर्ने पनि छन्। जिनर भोल्टेजको रेन्ज भनेको जनरली 5 भोल्टको हाराहारीमा छ है। जिनर भोल्टेज तिम्रो घरमा भएका डिभाइसहरूमा 5 भोल्टको रेन्जमा जिनर एप्लाई गरिएको छ। अब स्टेबिलाइज गर्नलाई त्यसपछि अर्को छ भाइ बहिनीहरू एभलान्चे ब्रेकडाउन। एभलान्चे ब्रेकडाउनमा सुन है। एभलान्चे ब्रेकडाउनमा के हुने भयो भन्दाखेरि भाइ बहिनीहरू
Sir covalent.
एभलान्चे टर्मको Meaning थाहा छ? एभलान्चे टर्मको मिनिङ थाहा छ?
पहिरो।
पहिरो, यस पहिरो क्या, ल्यान्डस्लाइड। एउटा त्यो पहिरो जानलाई यस्तो भयो क्या, एउटा सानोले यसलाई धक्का दियो, अर्कोले धक्का दियो, दियो दियो दियो, दिँदा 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 पुरा यस्तो ठुलो पहिरो गयो कि पुरै त्यहाँको सखाबै पार्यो होइन। यस्तो हुन्छ नि त। एभलान्चे हुने भनेको सानो ल कुनै एउटा ढुङ्गा थियो यार, यसलाई ठोक्यो, यसलाई यसले गर्दा यसरी गर्दा यता गर्दा यता, भनेपछि यहाँ त एउटा महामारी पुरै ध्वस्तै आएको आएन। यस्तो चले। यसलाई नै के भन्छौँ हामी एक्चुअली? यसको मिनिङ के हो? It is avalanche. अब यहाँ एभलान्चे कसरी हुन्छ? एभलान्चे ब्रेकडाउनको बेलामा त्यो पिएन जङ्सन डायोडको इम्प्युरिटी लेभल कम्पेरिटिभली हाई कि लो?
लो।
भाइ बहिनी, इम्प्युरिटी लेभल हाई कि लो भन?
लो।
लो।
कम्पेरिटिभली लो। जिनरको केसमा भन्दा low, comparatively low. Impurity level comparatively low हुनाले, comparatively low, impurity level comparatively low हुनाले भाइ बहिनीहरू, कम्पेरिटिभली लो लो हुनाले डिप्लिसन लेयरको विड्थ बढी छ कि कम छ अरे भाइ बहिनीहरू?
बढी छ।
बढी छ।
Minority charge carrier.
Depletion लेयरको विड्थ बढी छ कि कम?
बढी।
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 बढी। Depletion, width of depletion layer is more. Width of depletion layer is high. Depletion layer को width high छ अथवा बढी छ, मोर छ भनौँ न है, is more. अब यस्तो भयो, जब तिमीहरूले रिभर्स भोल्टेज दिन्छौ नि, अलिअलि लेभलको दिनु पर्यो कि अलि हाई लेभलकै रिभर्स भोल्टेज दिनु पर्यो भाइ बहिनीहरू?
हाई लेभल।
अलिअलि लेभलको दिनु पर्यो कि अलि हाई लेभलकै दिनु पर्यो?
हाई लेभलको दिनु पर्यो।
हाई लेभलको भनेपछि the applied strong reverse biasing voltage, reverse biasing voltage gives the कस्तो माइनोरिटीलाई अलिअलि काइनेटिक इनर्जी दिने भयो कि स्ट्रङ सफिसियन्ट काइनेटिक इनर्जी दिन सफल भयो?
Sufficient.
Strong reverse biasing voltage provides large kinetic energy to the majority कि minority?
Minority.
Minority charge carrier.
minority, Minority. अब यहाँनिर मैले यो लेखेको टर्म बुझ है। अर्को पेजमा जाउँ, जाउँ अर्को पेजमा।
Yes sir.
ल सुन,
सर, यो लास्ट
भन बाबु भन।
सर, यो समझ आएन, काइनेटिक एनर्जी टु the मेजोरिटीको त त्यही समझ आएन सर।
हो, म फिगर बनाएर सिकाउनु खोजेको, यही कुरालाई फिगरमा एक्सप्लेन गर्न खोजेको बाबु। सुन है त, यस्तो भइदियो। यहाँ के छ भन्दा जिनार, सुन है, यो जिनार के अरे एभलान्चेमा यो कुनै पिएन जङ्सन डायोड, यो पी साइड यो एन साइड, अनि यसमा इम्प्युरिटी लेभल हाई छ कि लो छ?
यो भनेको
लो छ,
Impurity level low. Impurity level low हुनाले यो जुन छ नि डिप्लिसन लेयरको विड्थ त के छ अहिले? डी
बढी छ।
चाहिँ अलि बढी छ, डी मोर जिनारसँगको कम्पेयर गर्दाखेरि है डी मोर छ।
सरको हो कि हाम्रो हो अट्केको?
सरको।
सरकै रहेछ।
सरको अट्केको रहेछ।
हेलो, सर नै जानुभयो।
सुनिरहेको छु मलाई? ट्याक्कै 81 cut भयो, फर्मेटमा गइदियो, ल्यापटप चाहिँ रिस्टोरमा गइदिएछ क्या फ्याट।
Yes sir. Yes sir.
ए रिस्टोर, ठिक छ। अब सुरु गरौँ है त। अब यस्तो भइदियो भाइ बहिनीहरू, मैले यहाँ एभलान्चेको कुरा गर्दै थिएँ होइन। अब यस्तो नि भयो, इम्प्युरिटी लेभल लो छ ल, पीतिर होलहरू छन् मेजोरिटी, पीतिर होलहरू छन् मेजोरिटी भाइ बहिनीहरू, एनतिर मेजोरिटी के छन्?
इलेक्ट्रोन।
एनतिरका मेजोरिटी
इलेक्ट्रोन।
इलेक्ट्रोन। अलि लो लेभलको डोपिङ देखाएको छु मैले। अनि यहाँ अलिअलि माइनोरिटी त छन्, अनि यहाँ पनि अलिअलि माइनोरिटी त पक्का यतातिर पनि छन् नि होइन। अब सुन, हामीले रिभर्स भोल्टेज अघि सोध्दै थियौँ नि, कस्तो भइदियो भन्दा जब रिभर्स भोल्टेज अप्लाई गरियो, पीतिर नेगेटिभ दिने, एनतिर पोजिटिभ दिँदा, यसरी पोजिटिभ दिँदा मेरो कुरो सुन है, यो गिभन भोल्टेज स्ट्रङ छ कि विक छ? Reverse voltage, strong reverse voltage दिएको छ। अनि स्ट्रङ रिभर्स भोल्टेजले सुन है मेरो कुरा याद हान्दै, अब अघि मैले यहाँ के भनेको छु हेर त, applied strong reverse biasing voltage provides the large kinetic energy to the minority. यहाँनिर मैले भनेको पोइन्ट, जब तिमीले यो डिरेक्सनमा इलेक्ट्रिक फिल्ड प्रोभाइड गर्यौ, बायसिङ भोल्टेज यसरी दियौ, मैले गरेको बुझिरहेको छु, यहाँ मैले भनेको भाइ पनि बुझाएको छ कि छैन?
हजुर सर, बुझिरहेछौँ।
यो डिरेक्सनमा इलेक्ट्रिक फिल्ड दियौ, अब यी पोजिटिभ चार्ज मतलब माइनोरिटी, माइनोरिटीले गेन गर्ने काइनेटिक इनर्जीको डिरेक्सन जता फिल्ड एप्लाई गरेको छ त्यतै हुन्छ कि त्यसको अपोजिट हुन्छ भाइ बहिनीहरू?
फिल्ड
त्यतै हुन्छ।
त्यतैतिर हुन्छ। हेर न, माइनोरिटीले के, जस्तै एनका होल त पोजिटिभ हो नि, पोजिटिभमा फिल्ड कता फोर्स कता लाग्छ भन्दा जता फिल्ड एप्लाई छ त्यतै फोर्स लाग्छ होइन र?
हो सर।
अनि यो नेगेटिभ इलेक्ट्रोन भनेको पीतिर भएका इलेक्ट्रोन भनेको मेजोरिटी कि माइनोरिटी?
माइनोरिटी।
माइनोरिटी। अनि इलेक्ट्रोनहरू जता अप्लाइड फिल्ड छ, रिभर्स अप्लाइड भोल्टेज छ, रिभर्स अप्लाइड फिल्ड छ, माइनोरिटी मतलब इलेक्ट्रोनले त्यतैतिर फोर्स एक्सपिरियन्स गर्छ कि त्यसको अपोजिट उतातिर?
पोजिटिभ।
त्यसको अपोजिट।
अपोजिटमा।
अपोजिटतिर। फिल्ड यता एप्लाई गरेको छ भने फोर्स उता एक्सपिरियन्स गर्छ। यति बुझौ मैले भनेको, पहिला यति बुझ्यो कि बुझेनौ? अनि म्याग्निट्युड अफ चार्ज, यो इलेक्ट्रोनको जति चार्ज होलको पनि त त्यति नै चार्ज हो नि इन म्याग्निट्युड हो भने जब भोल्टेज एप्लाई गर्दा कति इनर्जी गेन गर्छ भनेर मैले सिकाएको थिएँ पहिला।
बुझ्यो सर।
एउटा इलेक्ट्रोनले भी भोल्टेज अप्लाई गर्यो भने त्यो इनर्जी कति? इभी। अनि यहाँ भी विक छ कि स्ट्रङ भी छ?
पनि।
यो भी चाहिँ स्ट्रङ भी कि weak V?
Strong.
Strong, applied reverse voltage strong छ। यो इभीले गर्दा यी माइनोरिटीहरूलाई यत्तिकै बसाउँछ, थुपुक्क बसाउँछ कि कुदाउने भए तुफान?
कुदाउने भए।
भनेपछि काइनेटिक इनर्जी दिने भए त गेन गराउनु भयो हाफ
तुफान आउनुभयो।
एमभी स्क्वायर। अब माइनोरिटीहरू कतातिर कुद्न थाले? माइनोरिटीहरू कतातिर कुद्न थाले ल भन त, कतातिर ल क्वेसन सोधेँ मैले, कतातिर कुद्ने भए? डिप्लिसन लेयरतिर कुद्ने भए कि अर्कोतिर?
अपोजिट।
डिप्लेसनतिर।
Depletion layer.
ए भाइ बहिनीहरू, अबहरू यहाँको होल भनेको डिप्लिसन लेयरतिर यता आउने भयो, यहाँको इलेक्ट्रोन उता जाने भयो, बुझेनौ?
बुझ्यो सर।
माइनोरिटी अलिअलि थोरै लेभलको काइनेटिक इनर्जीले कुद्ने भयो कि लार्ज लेभलको काइनेटिक इनर्जीले?
Large level.
Large लेभलको काइनेटिक इनर्जी। त्यो लार्ज लेभलको काइनेटिक इनर्जी माइनोरिटी गेन्स हेर त मैले यहाँ लेखेँ नि। सरी भाइ पनि आज हल्का खोकीले गर्दा मेरो स्वर पनि अलि अर्का अर्कै आइरहेको छ होइन। ल अब यस्तो भइदियो, provides the large kinetic energy to the minority, माइनोरिटीलाई large kinetic energy provide गर्यो। त्यो लार्ज काइनेटिक इनर्जी प्रोभाइड गर्ने हुनाले माइनोरिटीहरू कतातिर कुद्ने भए त? डिप्लिसन लेयरतिर कि त्यसको अपोजिटतिर?
कतातिर कुद्ने भए?
त्यसको अपोजिट।
ओ बाबु अपोजिट नभन न, कान्छा।
डिप्लेसन लेयरतिर।
एनको माइनोरिटी गयो, पी को माइनोरिटी उतै गयो भने त यो पनि डिप्लिसन लेयरतिर, यो पनि डिप्लिसन लेयरतिर कुदेन र?
हो सर, हो सर।
हो सर।
ओ क्लियर? नभए भन्छु अझै, ल भन।
होइन सर।
माइनोरिटीहरू कतातिर कुद्ने भए? डिप्लिसन लेयरतिर। अनि डिप्लिसन लेयरतिर कुद्दा, डिप्लिसन लेयरतिर आउँदाखेरि अलिअलि हल्का इनर्जीले आएका छन् कि पुरै तुफान यस्तो पुरा के बेगसहित आएका छन्?
तुफान।
तुफान।
तुफान आएका छन्।
खतरा स्पिडले। सुन, मलाई जब रिस उठ्यो भने, सुन न, मलाई जब रिस उठ्यो भने म यस्तो तुफान जोडले गएँ कि ढोका सोका पर्ल्याङ बुर्लुङ भाँचिदिएँ मैले, सक्दिनँ?
हुरी बतास जस्तो।
सक्नुहुन्छ सर।
हो, यहाँ पनि त्यो रिभर्स, स्ट्रङ रिभर्स भोल्टेजले गर्दा माइनोरिटीले यो लेभलको इनर्जी पायो कि काइनेटिक इनर्जी, त्यो काइनेटिक इनर्जीले गर्दा यो डिप्लिसन लेयरलाई त यत्तिकै राख्यो कि ब्राङ र बुडुङ भाँच्दिन थाले।
सक्नुहुन्छ सर।
भाँचिदियो।
भाँच्दिन थाले।
डिप्लिसन यता यताको माइनोरिटीले थोरै अलिअलि काइनेटिक इनर्जी भए भए त ल ठिक छ, सक्थेन।
बराङ बुरुङ।
मैले भित्तालाई ड्याङ्का ड्याङ ठोक्न खोजेको थिएँ, सकिनँ, तर यो ढोकालाई त ब्राङ र बुडुङ भाँच्दिएँ क्या मैले। किन भाँच्दिएँ?
Higher kinetic energy.
मसँग इनर्जी छ नि, कस्तो इनर्जी छ? एक लेभलको हाई इनर्जी छ। एकजनाले मलाई पछाडिबाट यस्तो लात्ताले हान्यो कि, यस्तो किक हान्यो कि मलाई ढोकामा त सानो जोडले होइन ब्राङ ठोकिनाले, अनि म ढोका त चर्म र चुरुम चर्किने सम्भावना हुँदैन र? म आफै सुन न, म आफै बिस्तार गरेर ढोकालाई ठोकेको छु कि मलाई कसैले एकदमै जोडले किक हानेर लखेटाएको छ, धक्का ल्याएको छ मलाई,
हुन्छ। किक हानेर।
तुफान किक हानेर। भनेपछि मलाई त्यो काइनेटिक इनर्जी त अर्कोले त्यो प्रोभाइड गरेको काइनेटिक इनर्जी हल्का हल्का छ कि पुरै जोड बबाल काइनेटिक इनर्जी दिएको छ मलाई।
बवाल।
बवाल।
त्यो बबाल काइनेटिक इनर्जीले गर्दा अब यी माइनोरिटी गएर डाङ्गै यहाँ ठोके, यताका माइनोरिटी पनि आएर यहाँ डाङ्ग ठोक्दाखेरि डिप्लिसन लेयर त यत्तिकै बच्ला त
बच्दैन।
भाँचिने भयो।
बस्दैन सर।
के हुने भयो अब? डिप्लिसन लेयर के हुने भयो? डिप्लिसन लेयर,
भाँचिने भयो।
डिप्लिसन लेयर,
Disappear.
Depletion layer भाँचिने भयो। ल भाँचिने नै लेखिदिएँ मैले, केही छैन, भाँचिने भयो। किन भाँचिने भयो?
Break.
Larger kinetic
माइनोरिटीको त्यो हाई लेभलको काइनेटिक इनर्जीले गर्दा भाँचिने भयो। कुरो बुझ्यौ किन भाँचिने भयो?
Due to collision of minority charge carrier.
हो, अब माइनोरिटीले गर्दा कोलिजनले ठोक्दिनाले डिप्लिसन लेयर भाँचिने भयो। डिप्लिसन लेयर भाँचियो भने त अब करेन्ट त हुरहुर्ती करेन्ट बग्ने भयो कि भएन?
भयो।
हो सर।
रिभर्स करेन्ट हल्का मात्रै बग्ने भयो कि भटाटट्ट बग्ने भयो? रिभर्स करेन्ट भटाभट
Sir.
भटाभट भटाटट फ्लो हुने भएन, फ्लो हुने भयो, भटाभट फ्लो हुने भयो। त्यो भटाभट फ्लो हुने रिभर्स करेन्टलाई नै के भन्यो अरे? एभलान्चे
Breakdown.
Current. हो, यसरी बुझ्ने। ल त ल, तिमीले थोरै जिनर र ब्रेकडाउन, जिनर ब्रेकडाउन र एभलान्चे ब्रेकडाउनको थोरै गफ हान त साथीहरूलाई। ए अरू कुरामा ए यहाँ यसो गरे उसो गरे भने गफ हाने जस्तो जिनर र एभलान्चे ब्रेकडाउनको गफ हान्देऊ त, कस्तो गफ हान्न सक्ने भयो? कस्तो गफ हान्न सक्ने भयो कि भएन हौ? गफ हान्दिन त सकियो त। अब जिनरमा के थियो? लो विड्थ थियो,
हाई डोपाइन।
अलि भयो थियो अनि डाइ।
डोपिङ कम थियो, कम विड्थ हुनाले रिभर्स भोल्टेजले गर्दा त्यहाँ स्ट्रङ इलेक्ट्रिक फिल्ड प्रोभाइड गरेको थियो। त्यो इलेक्ट्रिक फिल्डले गर्दा जुन कोभालेन्ट बोन्डमा भएका, जुन के त्यो डिप्लिसन लेयरमा भएका एटमका कोभालेन्ट बोन्डहरू भाँचिदियो। इमोबाइल चार्जहरू भन्दा पनि त्यहाँ मोबाइल चार्ज क्यारियरहरू डेभलप हुन थाले। त्यसले गर्दा करेन्ट बुडङ र बुडुङ फ्लो हुन थाले, भटटटट फ्लो हुन थाले। त्यो चाहिँ जिनर थियो भने एभलान्चेमा के थियो अरे? एभलान्चेमा
एभलान्चे करेन्टमा त्यहाँ कम dope
minor High width of depletion layer.
अनि
doping level अलि कम थियो। डोपिङ लेभल अलिक कम हुनाले डिप्लिसन लेयरको विड्थ त अलि बढी थियो, तर स्ट्रङ रिभर्स भोल्टेज लगाइदिनाले माइनोरिटीहरूले एक लेभलको बढी नै लेभलको काइनेटिक इनर्जी गेन गरे। त्यो काइनेटिक इनर्जी गेन गरेपछि माइनोरिटीहरू डिप्लिसन लेयरमा कोलाइड ठोकिन पुगे। ठोकिसकेपछि डिप्लिसन लेयरमा भएका ती बोन्डहरू रप्चर गरिदियो। त्यहाँ पनि अब अरू के हुने भयो त? ब्रेक भयो, त्यहाँ छैन। पिट्दा पिट्दा त्यो डिप्लिसन लेयर नै भाँचिदिए भनेपछि त स्वाट्ट दुईतिर यसै रोक्या थियो खोलाको पानी, खोलाको पानी यसै रोक्या थियो भने यसै रोक्या थियो, टक्क यो भाँचिदियो भने त कसरी जाला पानी भाइ बहिनीहरू? हल्का चुहेर मात्रै गएको थियो पहिला।
बगाउने
जब यो भाँचिदियो, भाँचिदिएपछि त पानी के अलिअलि जाला कि पुरै तटबन्धन फुटेर जाला?
तटबन्धन फुटेर
हो, फुटे जस्तो हुने भयो क्या, गाउँभरि महामारी ल्याउला जस्तो, यही भयो। क्लियर? सुनामी आए जस्तो हुने भयो त्यसपछि।
Sir.
हजुर, जिनर त यो भयो। डोपिङ सुन, एकैछिनमा भन्छु र। जिनरमा डोपिङ लेभल के छ? हाई छ।
हाई छ।
डिप्लिसन लेयरको विड्थ कम छ, अनि strong electric field reverse field apply गरिएको छ।
Yes sir.
स्ट्रङ रिभर्स Electric फिल्डले डिप्लिसन लेयरमा भएका एटमका कोभालेन्ट बोन्डलाई डिसोसिएट गरिदिएको छ।
Yes sir.
बोन्ड डिसोसिएसन Energy बढी छ।
Yes.
त्यो डिसोसिएसन भएपछि त्यहाँ इमोबाइल होइन कि mobile charge carrier electron hole पेयरहरू develop भए। इलेक्ट्रोन होल पेयरहरू डेभलप हुनाले अब त्यहाँ ब्रेक नै गर्ने नै छैन, त्यो रोक्ने नै छैन भनेपछि डिप्लिसन लेयरै रहेन भने करेन्ट के हुने भयो? फुतुतुतुत जाने भयो। हो,
Yes sir.
ल अब यो आइसकेपछि कसले नानु सर सर भन्दै थियो अघि,
सर। सर।
सर डिस्टर्बेन्स आइरहेछ।
भन।
सर,
भन।
यो एभलान्चे चाहिँ किन रिभर्समा गरेर मात्र हुन्छ र यो फरवर्ड कन्डिसनमा चाहिँ हुँदैन?
फरवार्डको कन्डिसनै होइन नि बाबु, यो रिभर्सवाला ब्रेकडाउन हुन्। फरवार्डमा त नि भोल्टेज आइहाल्छ नि। फरवार्डमा त अलरेडी फरवार्ड गर्दाखेरि अब त्यहाँ डिप्लिसन लेयरको विड्थ कम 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 हुँदै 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 हुँदैछ, अनि हुँदै गएर यस्तो भोल्टेज दियो कि डिप्लिसन लेयरको विड्थ कम भएर डिप्लिसन लेयरको विड्थ नै हराइसक्यो, नो रेजिस्टेन्स भयो भने करेन्ट यसरी स्वाट जाने भयो। त्यो करेन्टलाई नि करेन्ट भन्छ, नि करेन्ट। रिभर्स फरवार्डवाला लार्ज करेन्टलाई नि करेन्ट भन्छ, रिभर्सवाला लार्ज करेन्टलाई चाहिँ एभलान्चे करेन्ट पनि भन्ने भयो, जिनर करेन्ट पनि भन्ने भयो।
सर।
तर एभलान्चे र जिनर एउटै केसमा रहेन। जिनर चाहिँ अलि ज्यादा लेभलको डोपिङ भएकोमा, एभलान्चे चाहिँ
लो लेभलको डोपिङ।
ज्यादा कि नज्यादा? के भाइ बहिनी, ज्यादा कि नज्यादा?
सर।
नज्यादा।
रिभर्स
सर।
भोल्टेज हुँदा पहिला करेन्ट छैन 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 छैन, ढ्वाक्क स्वाट्ट बढ्यो। अनि यसरी नै पहिला करेन्ट छैन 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 छैन, पहिला करेन्ट त थिएन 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 थिएन, करेन्ट स्वाट्ट बढ्यो। कुन चाहिँ यो वाला, कुन चाहिँ जिनरवालाको भोल्टेज यहाँसम्म त थिएन, ब्रेक हुन पाएको थिएन, यसपछि स्वाट्ट बढ्यो, अनि यहाँसम्म हुन पाएको थिएन, यसपछि स्वाट्ट बढ्यो। कुन चाहिँ जिनरवाला भयो, कुन चाहिँ एभलान्चेवाला भयो भन भाइ बहिनीहरू, कुन चाहिँ?
वाला एभलान्चे हुन्छ।
अब हाई लेभलको रिभर्स भोल्टेज चाहिँ जिनरलाई दिने कि एभलान्चेलाई?
निलो एभलान्चे अनि रेड जिनर।
यस, एभलान्चे। अनि यो
जिनर।
जिनर है। दुईटै कुनमा हुन्? नेगेटिभ भोल्टेजमा हुन् कि पोजिटिभ भोल्टेजमा?
नेगेटिभ।
दुईटै कुन बेला, नेगेटिभमा कि पोजिटिभको बेला?
नेगेटिभ।
नेगेटिभ बेला।
दुईटै कति बेला? नेगेटिभ रिभर्स हो।
नेगेटिभ बेला।
ल, अब तिमीहरूलाई जिनर एभलान्चेमा गफलाउन आउँछ?
Sir, 1 minute.
सर।
Sir.
भन।
सर, यो एभलान्स।
Zener breakdown sir, Zener breakdown is due to.
Due to, अब ड्यु टु त यस्तो भयो, जिनर ब्रेकडाउन ड्यु टु अब हाई लेभलको डोपिङ अनि त्यहाँ ब्रेकेज अफ कोभालेन्ट पनि स्ट्रङ इलेक्ट्रिक फिल्ड।
Yes sir.
के के राखेको छ अप्सन ल भन।
यसको अप्सन छैन, तपाईँ आफै भनिदिनु, मलाई काम छ ले।
ड्यु टु त यत्रो सबै ड्यु टु तै भने हो नि मैले, सबै भएका जति ड्यु टु भने होइन,
ए Yes sir.
High level doping हाई।
एभलान्चीको थाहा थियो, यो को थाहा थिएन राम्ररी।
ल ल अब थाहा भयो नि होइन, अब त टप हान्ने भयो नि तिमीले त
तिमी सर।
सर।
टप।
तिमी सर।
हजुर
सर, हजुरले के यो।
सर, यो एभलान्स ब्रेकडाउनमा
भन भन न, एकजना बोल त।
सर, यो एभलान्स ब्रेकडाउनमा त्यो इलेक्ट्रिक फिल्डको केही रोल हुन्न?
रोल त इलेक्ट्रिक फिल्डै हो नि, एक्सटर्नल अप्लाई गरेकै इलेक्ट्रिक फिल्ड, त भोल्टेज दिनु भनेको एक्सटर्नल फिल्ड दिने होइन।
हजुर।
तिमीले ब्याट्री जोड्नु भनेकै फिल्ड, एक्सटर्नल फिल्ड दिने त हो नि, त्यो भोल्टेज क्रिएट गर्ने नै एक्सटर्नल फिल्ड हो नि बाबु। जहाँ भोल्टेज डेभलप हुन्छ त्यहाँ इलेक्ट्रिक फिल्ड त सेटअप भइहाल्छ।
अनि सर यो
ल
ठिक छ सर।
सर, जिनर ब्रेकडाउनमा भोल्टेज चाहिँ बढी हुने हो कि एभलान्चेमा कम्पेरिटिभली सर?
एभलान्चेमा, एभलान्चेमा है, जिनरमा झन्डै 3 देखि 5 सम्म भन्छ, एभलान्चेमा मोर देन 5 है।
Okay sir.
सर,
भन
मेजोरिटी चार्ज क्यारियर कुन हो?
मेजोरिटी चार्ज क्यारियर कुन हो भनेर सोधेको छ, यत्रो सेमिकन्डक्टर सकिन लायो। पी को मेजोरिटी होल हो, एन को मेजोरिटी इलेक्ट्रोन हो,
होइन, यो दुवै केसमा सोधेन खोजेको हो। माइनोरिटी वाला एभालान्चे भयो अनि यो।
दुईटै माइनोरिटी त हो नि।
यस सर।
एउटाको केस इलेक्ट्रिक फिल्डले गर्दा कोभालेन्ट बोन्ड ब्रेक गराइदिने हो, यहाँ त त्यो कुरा हो नि बाबु। ल त्यो एकचोटि सर हेरेर त बुझिहाल्छौ। अब यहाँनिर सुन है त, यति त तिमीले यहाँनिर यसमा पिएन जङ्सन डायोडमा कुरा गर्यौ, अनि हामी रेक्टिफायरको पनि कुरा गर्यौँ। रेक्टिफायरमा पनि अब कुनै पनि तनाव छैन, छ त?
छैन सर।
छैन sir.
छैन।
AC to DC
अब आउँछ हाम्रो ट्रान्जिस्टर। ट्रान्जिस्टर भाइ बहिनीहरू, ट्रान्जिस्टरमा सुन, ट्रा भनेपछि ट्राई भने जस्तो क्या, ट्रा ट्रा ट्राई ट्राई भने जस्तो, के यसको मिनिङ?
transfer.
तिनटा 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 भने जस्तो, ट्रा ट्रा। ट्रान्जिस्टरमा भाइ बहिनीहरू तिनटा टुप्पाहरू हुन्छन् क्या, तिनटा टुप्पा। त्यो तिनटा टुप्पामा एउटा टुप्पोलाई इमिटर टुप्पो, अर्को बेस टुप्पो, अर्को कलेक्टर टुप्पो। इमिटर बेस तिनटा रिजन छन्। ट्रान्जिस्टरमा के के हुन्छन्? तिनटा रिजन। के के रिजन? इमिटर रिजन, अर्को बेस रिजन, अर्को के छ?
Collector.
Collector. Emitter base collector. Emitter base कलेक्टरमा भाइ बहिनीहरू अब यस्तो हुने भएर, अनि ट्रान्जिस्टर दुईटा टाइपका छन् हेर। इमिटरको काम त धेरै यहाँ गफ गर्नु पर्दैन। इमिटरको के हुन्छ त्यो जस्तै यो कुनै ट्रान्जिस्टर छ हेर, यो ट्रान्जिस्टरमा भाइ बहिनीहरू एउटा इमिटर रिजन भयो, यो बेस, अनि यो चाहिँ collector. Emitter base collector. Emitter अब यस्तो हुने भएर सबसे ठुलो कुन? सबसे ठुलो
कलेक्टर।
घरमा भएका, सुन, घरमा भएका खाद्यान्नहरू भाँडाकुँडाहरू राख्नलाई तिमीले भण्डार सबसे सानो बनाउँछौ कि सबभन्दा ठुलो गोदाम?
कलेक्टर। ठुलो।
गोदाम सबभन्दा सानो बनाउँछु कि ठुलो?
ठुलो।
ठुलो सर।
ठुलो। त्यसले कलेक्टर लार्जेस्ट हो, लार्जेस्ट रिजन। बेस त बेस भनेको सामान्य एउटा पुल हो, यो चाहिँ थिनेस्ट भयो। भनेपछि अब यो के भनेर गफ लेखौँ र? बेस भन्दा ठुलो, Collector भन्दा सानो।
Smallest.
अनि Doping level, इमिटरको काम के हो?
Mediate.
मेजोरिटी चार्ज इमिट गर्छ।
इमिटरको काम के हो रे भाइ बहिनीहरू? Emit the
Emit the majority charge carrier.
majority charge carrier, majority charge carrier. बेसको काम के? जस्ट अ ब्रिज, पुल, बाटो, ब्रिज। अनि कलेक्टरको काम के हो? स्टोर। अब डोपिङ लेभल सुन, डोपिङ लेभल इमिटरले मेजोरिटी चार्ज क्यारियरहरू अलि इमिट गर्नु छ, प्रोभाइड गर्नु छ भने अलि हाई लेभलको डोपिङ कुनमा हुनु पर्यो? ल यस्तै सोच न, सिम्पल यही टर्मबाट आउँछ।
इमिटरमै हुनु पर्यो।
अलि हायर लेभलको डोपिङ कुनमा हुनु पर्यो?
इमिटर।
Emitter.
हो, हेभिली डोप्ड, हेभिली डोप्ड। अनि यो बेस के छ? बेस
लाइटली हुन्छ।
लाइटली डोप, सामान्य एउटा यो त ब्रिज हो नि त, बाटो, लाइटली डोप्ड। अनि कलेक्टर के छ अरे भाइ बहिनीहरू?
मिडियममा।
मोडरेटली डोप्ड भने यसलाई moderately doped, moderately doped region. अब त्यस भए यता ट्रान्जिस्टरमा हुने तिनवटा पार्ट भए, इमिटर, बेस। ट्रान्जिस्टरमा हुने तिनवटा पार्ट के के भयो? Emitter, base and
Collector.
Collector.
emitter, base and collector, emitter, base and collector. यति त बुझ्यौ नि होइन? Emitter, base and collector. अब त्यसो भए दुईटा टाइपका ट्रान्जिस्टर छन् भाइ बहिनीहरू। एउटा ट्रान्जिस्टरको टाइप छ पिएनपी, अर्को कुन छ?
NPN.
NPN.
NPN. यसको मतलब पिएनपी भनेको यसको बेस चाहिँ के हुनु पर्यो? के अरे सरी, इमिटर पी, अनि बेस के हुनु पर्यो?
P. N.
An. Collector कुन टाइपको हुनु पर्यो? पी।
P.
अनि एनपिएन मा के हो त फेरि? इमिटर कुन टाइपको?
N.
An. Base कुन टाइपको? पी।
P.
अनि कलेक्टर कुन टाइपको भाइ बहिनीहरू?
N.
An.
N.
PNP र एनपिएन दुईटा छन्। अब यहाँ एउटा क्वेसन राइज हुन्छ तिमीहरूलाई, पिएनपी र एनपिएन मा मोस्ट प्रिफरेबल कुन हो भन्छ? Most preferable,
NPN.
Most preferable कुन होला?
PNP.
एनपिएन.
किन? यस, किन? अब यस्तो हुन्छ हेर, इलेक्ट्रोनको मोबिलिटी बढी छ भनेर सिकाएको थिएँ कि होलको अरे मैले?
Electron.
Electron.
इलेक्ट्रोनको।
इलेक्ट्रोनको, अझ होलको भन्दा झन्डै झन्डै डबलै छ भनेपछि mobility of electron is more than NPN is, यो पोइन्ट लेख्दै पहिले, NPN is preferable to PNP because किन भन, यो सोध्छ नि क्वेसन, because किन भन त भाइ बहिनीहरू, किन?
Sir.
Because mobility of electron is more than के को भन्दा?
इलेक्ट्रोनले गर्दा मात्र Hole.
Hole.
More than that of holes. कुरो बुझौ, कुरो बुझौ। अब सुन, अब यसमा हेर, इमिटरमा भन कान्छा।
सर, यो अलि राम्ररी। पिएनपी इबिसी के हो त्यस्तो?
ए अघि कहाँ थियो फेरि, पढ्दा पढ्दै ठाउँ छोडेर नहिँड न, पिसाब लाग्यो भने पनि हिँड्नु भएन क्या कान्छा। यस्तो भयो, पिएनपी भनेको इमिटर साइड पी टाइपको, बेस साइड एन टाइपको, कलेक्टर एन टाइपको बनाएको, पी टाइपको बनाएको छ भने यसलाई पिएनपी भन्ने। त्यसो भने एनपिएन भनेको इमिटर कुन टाइपको?
N type.
N type, base P type, अनि कलेक्टर एन टाइपको छ भने यसलाई के भन्ने?
N.
NPN.
NPN. कुरो बुझ्यो अब?
Yes sir.
Sir, त्यो एनपिएन,
कहाँ कहाँ थियो अघि?
सर, एनपिएन किन राम्रो छ पिएनपी भन्दा?
अनि इलेक्ट्रोनको मोबिलिटी बढी छ कि होलको?
इलेक्ट्रोनको।
अनि इलेक्ट्रोनको मोबिलिटी बढी छ भने त त्यसबाट आउने आउटपुट भनेको पनि त कुनबाट राम्रो आउने भयो? मोबिलिटी बढी भएकोबाट कि कम भएकोबाट?
बढी भएकोबाट।
बढी। ल, त्यही भएर NPN is more preferable than PNP। अब सुन यहाँनिर, अब यसमा हजुर,
Sir, emitter heavily emitter heavily doped किन गरे सर?
अनि इमिटर हेभिली डोप किन भन्दा निकाल्ने जसले मेजोरिटी चार्ज क्यारियर निकाल्नु छ त्यसलाई नै हल्का हल्का डोपिङ गरिदियो भने त अनि के गर्ने बाबु? जसले मेजोरिटी चार्ज क्यारियरहरू प्रोभाइड गर्नु छ त्यसलाई अलिअलि डोपिङ गर्ने कि अलि गजबको डोपिङ गर्ने?
सर, त्यो थोरै डोपिङमा नि त पुग्छ होला नि?
गजबले डोपिङ के अरे
डोपिङ त थोरै भए नि पुग्छ नि सर?
थोरै भए सानो स्मल, अब इफिसियन्सी कम हुन्छ, राम्रो हुँदैन नि। तिमीलाई 50वटा निकाल्न सक्यो भने 50वटा इलेक्ट्रोनको फ्लो भयो। ल 25वटाको मात्रै फ्लोले बढी करेन्ट देला कि 50वटाकोले?
50वटाको।
अनि के भयो त? अनि कुरो बुझ्यौ अब?
हजुर सर।
ल अब सुन यहाँनिर, यस्तो भइदियो कि भाइ पनि यहाँबाट तिमीले अब यो पिएनपी एनपिएनमा अनि for proper functioning, for proper functioning of transistor, proper functioning of transistor, ट्रान्जिस्टरको proper फङ्सनिङको लागि भाइ बहिनीहरू दुईटा जङ्सन भयो नि यहाँनिर, यहाँ दुईटा जङ्सन भएको बुझौ भाइ बहिनीहरू, दुईटा जङ्सन, कुन कुन जङ्सन
पिएन अनि एनपी।
ट्रान्जिस्टरमा? ल हेर, पिएनपी लिने कि एनपिएन ल्याउ?
पिएनपी।
हामी पिएनपी ल्याउँ कि एनपिएन? एनपिएन। किन
मोर प्रिफरेबल।
किन एनपिएन प्रिफरेबल रे?
इलेक्ट्रोनको मोबिलिटी धेरै हुने भयो।
Mobility electron is higher हुन्छ then hole.
अब सुन, यो चाहिँ होल हो, के अरे यो बेस।
होलभन्दा बढी मोबिलिटी इलेक्ट्रोनको हुन्छ त्यसैले।
ल अब सुन, यस गुड, आहा कस्तो मिठो तगडा। अब यहाँ ध्यान देऊ है त, प्रोपर फङ्सनिङको लागि ट्रान्जिस्टरलाई स्वरै सुक्यो क्या भाइ बहिनीहरू, सुनिरहेको छौ?
Yes sir.
तर पनि राम्रै साउन्ड छ सर।
ल हो, ल राम्रो छ भने गजब, तिम्रो भन्दा राम्रो छ कि छैन?
छ सर, तपाईँको सुगा जस्तै छ खतरा।
ए ल सुन, अब प्रोपर फङ्सनिङको लागि के हुनु पर्यो भन्दा भाइ बहिनीहरू यस्तो भइदियो, यो एनपिएन दुईटा जङ्सन छन् नि भाइ बहिनीहरू, एउटा यो इमिटर, यो इमिटर भाइ बहिनी, अनि यो बेस, अनि यो Collector.
Collector.
इमिटरतिर कुन हेर त कुन छ? एनपी, एनपी डिप्लिसन लेयरवाला छ। अनि यतातिर कुन छ फेरि अर्को? पिएन। देख्यौ भाइ बहिनीहरू, एउटा ब्यारियर यहाँ छ, यो चाहिँ कुन ब्यारियर? इमिटर बेस जङ्सनवाला ब्यारियर कि यो चाहिँ इमिटर बेस जङ्सनवाला ब्यारियर? अनि यो ब्यारियर कुन हो? यो
बेस र कलेक्टर वाला।
Base collector. यो चाहिँ एनपी ब्यारियर, यो पिएन ब्यारियर। अब सुन, एनमा मेजोरिटी के छन् रे भाइ बहिनी? एनमा मेजोरिटी, ए भाइ बहिनीहरू एनमा मेजोरिटी भन,
इलेक्ट्रोनहरू।
इलेक्ट्रोन।
इलेक्ट्रोन। अनि हल्का डोपिङ छ कि गजबको डोपिङ छ?
Highly
गजबको।
गजब।
अलि गजब लेभलकै डोपिङ छ नि होइन, यो भयो। अनि बेस चाहिँ के छ? एकदम बेस चाहिँ होल, अनि गजबको डोपिङ कि एकदमै lightly doping?
Lightly.
Lightly dope.
P छ नि यहाँ, पी। फेरि अनि यन चाहिँ अर्को कलेक्टर छ नि, के अरे कलेक्टर, कलेक्टर लाइटली डोपिङ छ कि एकदमै मोडरेटली डोपिङ?
मोडरेट।
मोडरेटली।
ल यो मोडरेट लेभलको डोपिङ यति गरेको बुझौ।
Yes sir.
अनि Better भन।
Moderately doping.
यो तिम्रो पढिन मैले, यति पढेँ। ल के भन्दै थियो, कसले सोध्दै थियो? हाम्रो विश्वास भाइले के सोध्दै थियो मलाई? हरायो, कट्यो क्या विश्वासको?
होइन सर, मैले होइन।
ल ल अब सुन, यहाँनिर कुरा के आयो भन्दा भाइ बहिनीहरू यस्तो नि भयो क्या। अब यहाँनिर यसरी बुझ्नु पर्यो, बेटर फङ्सनिङ, गजबको करेन्ट पठाउनको लागि अब तिमीहरूले यहाँ त दुईटा जङ्सन देखाएको छौ, एउटा इमिटर बेस जङ्सन, अर्को कलेक्टर बेस जङ्सन देख्यौ। एउटा कुन जङ्सन? दुईटा जङ्सन देखेको देखेनौ?
हजुर sir.
Two junctions, त्यहाँ दुईटा जङ्सन कुन कुन देख्यौ भन त भाइ बहिनी? दुईटा junction,
Emitter base, collector base.
एउटा emitter base EB junction, EB junction, अर्को कुन junction?
Collector base.
CB junction. EB र सिबी लेखेको बुझ्छौ?
Yes sir.
अनि हामीलाई अलिअलि हल्का करेन्ट पठाउनु छ कि गजबको करेन्ट पठाउनु छ?
गजबको।
गजबको करेन्ट पठाउनलाई अब तिमीलाई त्यो सम्झिन सजिलो, इम्पोर्टेन्ट पोइन्ट छ है यो सम्झिने। For proper functioning of transistor, ट्रान्जिस्टरको proper फङ्सनिङको लागि इएफ, ई पछि के आउँछ? ई पछि के आउँछ भाइ बहिनीहरू?
B. F.
F, EF, EFCR, EF, EF भयो भने त सिआर त्यसै भन्न सकिहालियो। इएफ सिआर भनेको मिनिङ इमिटर जङ्सनलाई के बनाऊ? इमिटर जङ्सनलाई forward bias कि रिभर्स?
Forward bias.
Forward.
Forward.
Forward. हेर है, किन त अहिले म यहाँ मेकानिजम सिकाउँछु तिमीलाई सम्झिनु सजिलो भने मैले इएफसिआर भने। कलेक्टर जङ्सनलाई के गर्ने?
रिभर्समा।
रिभर्स बायसिङ गर्ने। पहिला यति यहाँ यसमा कसैलाई यहाँनिर किन यसो गर्दा राम्रो करेन्ट जान्छ त अब म बोल्नेवाला छु। पहिला यति पोइन्ट बुझ्यौ, दुईटा जङ्सन छन् भन्ने बुझ्यौ त्यहाँ?
बुझ्यो सर।
कुन कुन जङ्सन छन् त त्यहाँ दुईटा?
इबी र सिबी।
इमिटर बेस र collector base.
EB CB, EB CB. ल हेर, त्यस भए इमिटर जङ्सनतिर, ल इमिटर यो नि त emitter base junction, EB emitter जङ्सनतिर forward गर्ने कि रिभर्स गर्ने रे भाइ बहिनीहरू?
Forward.
EB forward.
Forward. Forward गर्नलाई यो इमिटर यान हो नि, यानलाई पोजिटिभ टर्मिनल दिने कि negative terminal?
Negative.
Negative. A negative.
Negative, negative. किन यान यान पिपी भयो भने फरवार्ड भनेको होइन मैले?
हजुर।
Yes sir, N must be negative.
बेसलाई के दिने? पोजिटिभ। यताको जङ्सन फरवार्ड भयो
भयो।
भयो कि भएन बोल?
भयो सर। भयो सर।
यो जङ्सन फरवार्ड भयो कि भएन?
भयो सर।
भयो।
भयो। अनि कलेक्टर बेस जङ्सनलाई के गर्ने रे भाइ बहिनीहरू?
Reverse biasing.
Reverse. Reverse गर्नलाई एनलाई के दिने भाइ बहिनीहरू?
पी दिने, पोजिटिभ।
पोजिटिभ दिने। अनि बेस जुन पी टाइप छ त्यसलाई पोजिटिभ दिने कि नेगेटिभ दिने रे भाइ बहिनीहरू?
नेगेटिभ।
नेगेटिभ। त्यसो यताको टर्मिनल कुन बायसिङ छ?
फरवर्ड।
यता रिभर्स छ कि फरवार्ड?
फरवर्ड।
रिभर्स।
फरवर्ड हो।
ए रिभर्स भन्यौ, घरमा पिट्न आउँछ यत्रो चित्त घाँटी सुकेन्द्री बोल्दाखेरि पनि रिभर्स भन्नु।
सर उताको छ, मैले रिभर्स भनेको। उताको भनेको।
ल अनि यता के छ?
रिभर्स।
रिभर्स। अब हेर्नु, यसो गर्नाले कति इजिली काम गर्छ, कति सजिलो भयो। अब यहाँनिर अब हेर है, यो गर्नाले कस्तो बेटर प्रोपर फङ्सनिङ भयो त। सुन, यो ब्याट्रीको नेगेटिभ, यो नेगेटिभले यी इलेक्ट्रोनलाई इमिटरमा भएका हेभिली डोप्ड इलेक्ट्रोनहरूलाई कता यतातिर तानिदिन्छ कि उतैतिर पुस गराउँछ?
उतैतिर।
भाइ बहिनी बोल त, यी इलेक्ट्रोनहरूलाई ब्याट्रीको नेगेटिभ टर्मिनलले आफूतिर तान्छ कि उता पुस गराउँछ?
पुस गराउँछ।
उतातिर।
पुस गर्छ।
पुस गराउँछ उतातिर।
गर्छ, उता पुस गर्छ मतलब। अनि यो जुन छ नि यो एनपी इमिटर बेस जङ्सनको यो जङ्सन छ नि भाइ बहिनीहरू, यो डिप्लिसन लेयर, यो वा यसको विड्थ घटाउँछ कि बढाउँछ?
उता पुस
घटाउँछ।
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 गराउँछ।
किन भन्दा यो त फरवर्ड बायसिङ छ नि हैन।
यस सर।
अनि यो घट्ने बित्तिकै यहाँ रेजिस्टेन्स बढी हुने भयो कि रेजिस्टेन्स कम हुने भयो?
कम हुने भयो।
कम हुने भयो।
कम हुने भयो।
त्यसमा यनका इलेक्ट्रोनहरू यनमै थुप्रिएर बस्ने भयो कि यनका इलेक्ट्रोनहरू हुरहुर्ती बेसतिर जाने भए?
होरहोरतिर बेसतिर जाने भयो।
यनका इलेक्ट्रोनहरू, यहाँ सुन है मेरो कुरा, यहाँ ध्यान देऊ, नबुझे सोध मजाले। यनका इलेक्ट्रोनहरू यनमै यसमा इमिटरतिर बस्नु पर्यो कि इमिटरका जुन इलेक्ट्रोनहरू यी यहाँ इमिटरमै बस्नु पर्यो कि भुरभुर्ती कलेक्टर यता बेसतिर गए?
बेसतिर।
बेसतिर जाने भए। अब बेसमा चाहिँ बेस के एकदमै हेभिली डोप छ कि लाइटली डोप्ड?
लाइटली।
Lightly dope.
Lightly. बेसमा त यस्तो हुन्छ, आउट अफ 100 एउटा दुईटा जस्तो बेसका होलले खाइदिन्छ, रिकम्बाइन गरिदिन्छ। भनेको यहाँ दुईटा छन्, 100वटा आएका छन् भने त कतिवटा मात्र खाइदियो बेसले?
दुईटा।
दुईटा। भनेको 2 देखि 4% सम्म, 2 to 4% सम्म मात्र बेसले खाइदिन्छ अरे। 2 to 4% electrons coming from कहाँबाट आएका? कमिङ फ्रम भन न कहाँबाट आएका? Coming from
Emitter.
एनबाट।
Emitter.
emitter to base are recombined with केसँग?
Holes.
Recombined with
Holes.
holes of base. किन मात्र 2 to 4% को हाराहारीमा मात्रै? ल भन त, किन यति मात्रै?
लाइटली डोप छ नि त सर।
थोरै छ कि, एकदमै लाइटली डोप। अब सुन, यहाँका इमिटरका इलेक्ट्रोन गएर गए जति त्यहाँ कहाँ थुप्रिने भए?
बेसमा।
बेसमा।
इमिटर इलेक्ट्रोनहरू गएर कहाँ थुप्रिएर बस्ने भए?
बेस।
बेसमा।
बेसमा। अनि बेसको त्यति धेरै क्यापासिटी छ र यसले धेरै होल्ड गरेर राख्न सक्ने क्यापासिटी छ?
छैन।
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 छैन मतलब हो 2 देखि 4% हाराहारीको त खाइदियो, बेस करेन्ट कन्स्टिट्युट गर्यो। अब यहाँ त यसरी इमिटरका इलेक्ट्रोनहरू यहाँ आएर मजाले थुप्रिएर बसेका छन्। अब यस्तो वातावरण मिलाउनु पर्यो के? कस्तो वातावरण मिलाउनु पर्यो भन्दा यहाँ बेसमा थुप्रिएर गुचमुच्च भएर हाल बेहाल भएर बसेका इलेक्ट्रोनहरूलाई कता जाने वातावरण मिलाउनु पर्यो?
कलेक्टरतिर।
तिर।
कलेक्ट।
कलेक्टर।
कलेक्टर।
कलेक्टरतिर जाने वातावरण मिलाउनलाई कलेक्टरलाई पनि फरवार्ड गरिदिया भए के हुन्थ्यो? पहिला कलेक्टरलाई पनि फरवार्ड गरिदिया भए, यसलाई फरवार्ड गरिदिया भए त कलेक्टरका इलेक्ट्रोन पनि यतै आएर यता पनि यहाँ जाने, यता पनि यहाँ जाने, बेस त बर्बाद, बेस एकदम हार गुहार लौ न हजुर म सकिनँ भन्नु पर्थेन।
फेरि त्यही बेसमा आउँथ्यो। पर्थ्यो।
बेसले के गर्नु पर्थ्यो? एकदम बिलौना गर्नु पर्थ्यो, सकिनँ मलाई त सबैतिरबाट मलाई ठाउँै छैन, म त सकिनँ भनेर बेसले हार गुहार गर्नु पर्थ्यो। के भएको भए?
फरवर्ड।
इमिटरका इलेक्ट्रोन पनि यही थुप्रै जाने, अनि यता
Collector forward.
दुवै फरवर्ड।
पनि रिभर्स बायस गरिदिए भए त यसले पनि त यतै लगिदिन्थ्यो नि होइन?
Yes, sir.
अब कस्तो वातावरण मिलाउनु छ? बेसमा थुप्रिएर बसेका इमिटरबाट आएका इलेक्ट्रोनलाई बेसमै थुप्राएर राख्नु छ कि कलेक्टरतिर लगेर राख्नु छ?
कलेक्टर।
Collector.
कलेक्टरतिर लगिराख्नु छ।
कलेक्टरतिर पुर्याउनलाई जब कलेक्टरलाई तिमीहरूले फरवर्ड बायस रिभर्स बायस गरिदियौ, अनि यो पोजिटिभले गर्दा यहाँका इलेक्ट्रोनहरू यही हुने भए कि यतातिर जान खोज्ने भयो? अब
यतातिर जाने।
Opposite side.
जाने भए। अनि यहाँका इलेक्ट्रोनलाई पनि त यता आउने वातावरण मिलाइदियो नि होइन र?
हो सर।
Yes sir.
भनेपछि अब ती इमिटरबाट आएका इलेक्ट्रोनहरू बेसमै थुप्रिएर बस्ने भए कि बेसबाट हुरहुर्ती कलेक्टरतिर जाने भए?
कलेक्टरतिर जाने।
हो। अनि त्यो ट्रान्जिस्टरले गजबले काम गरेन त?
गर्यो।
पहिले अझ बोलाउँ कि पर्दैन?
पर्दैन सर।
सर
हजुर।
2 देखि 4% याद गर्नुपर्छ यो पर्सेन्ट वाला।
याद भन्दा अति नै थोरै हुन्छ भन्ने बुझ्ने हो है। ल सुन, अब काहीँ अप टु 5% पनि भने हुन्छ, काहीँ अप टु लगभग लगभग थोरै हो, यति बुझ्ने, एकदमै थोरै भन्ने सेन्समा बुझ्ने क्या। अब सुन नि त, त्यसमा प्रोपर फङ्सनिङको लागि इमिटर जङ्सनलाई कस्तो बायसिङ गर्ने?
फरवर्ड।
Forward.
Forward. Collector जङ्सनलाई कस्तो बायसिङ गर्ने?
Reverse.
Reverse. त्यो गर्नाले गजबले काम गरेको कुरा बुझौ।
Yes sir.
ओ अब त्यसपछि यहाँ भएको मध्ये सबसे बढी करेन्ट कुनको भयो? इमिटर थ्रु हुने करेन्ट भयो कि बेसबाट? जब इमिटरबाट सुन है, अब करेन्टको कुरा के आयो? इमिटरबाट तिमीलाई यही पनि सोध्छ नि, in case of NPN transistor electron flow from, अब यसमा के हुने भयो त? इमिटर जङ्सनमा electron flow from N to P, अनि कलेक्टर जङ्सनमा P to N भन्न पाइन्छ।
Yes sir.
अब सुन, IE emitter current.
Sir फेरि भनिदिनु त।
यहाँ इलेक्ट्रोन हेर्नु न, मैले लेखाइदिउँ ल भाइ। इमिटर, यसमा इलेक्ट्रोन कहाँबाट कहाँ जाँदैछ? एनदेखि पीमा कि पीदेखि एनतिर?
N to P.
मतलब इमिटर टु बेसतिर कि बेसबाट इमिटरतिर?
Emitter to P.
Emitter to base, बुझौ? ल हेर, emitter current, base current, collector current. अब तिमीले मलाई भनिदेऊ कि इमिटरले पठाएका, इमिटरबाट इमिट भएका इलेक्ट्रोनहरू, इमिटर करेन्ट, इलेक्ट्रोनको फ्लो, इमिटरबाट जाने इलेक्ट्रोनको फ्लोले गर्दा हुने total emitter current equals to base current plus collector current भयो कि भएन?
भयो सर।
यो भयो भयो कि भएन यो?
भयो sir.
Total emitter current equals to base current plus base current plus
collector current.
Collector current, base current plus collector current. अनि बेस करेन्ट कति हो?
Up to 5%.
2 to 4%. 2 to 4%. त्यसै त सबसे बढी कुन रहेछ? कुन करेन्ट सबसे बढी भन? सबभन्दा बढी
इमिटर।
इमिटरको।
त्यसपछि
कलेक्टर करेन्ट।
कलेक्टर, सबभन्दा कम
बेस।
बेस।
Base current. यति बुझौ?
Yes sir.
सबभन्दा धेरै करेन्ट कुन?
इमिटर।
सबसे highest current?
Emitter current.
कुन सबसे हाइएस्ट करेन्ट कुन? इमिटर।
Emitter current.
सबभन्दा लोएस्ट बेस करेन्ट। अब यति बुझौ? पहिला यो लेखेको थाहा भयो कि भएन? अहिले मैले आउटपुट सिकाउँदाखेरि फेरि भन्नुपर्छ। I equals to IB plus आइसीमा तिमीलाई कुनै डाउट छ?
छैन सर।
छ सर।
ल भन, कहाँनिर डाउट छ भन।
यो emitter is equals to base plus कलेक्टरबाट फेरि भनिदिनु न।
भन न। नानु, इलेक्ट्रोन पहिला कहाँबाट पठाएको? मेजोरिटी चार्ज क्यारियरहरू इलेक्ट्रोनहरू इमिटरबाट। इमिटरबाट जाने करेन्ट मध्ये त्यहाँका 2 देखि 4% सम्म त बेसका होलहरूले रिकम्बाइन गरेर हो कि होइनन्?
बेसले खाइदिने भयो। हो।
बेसले कन्स्टिट्युट गर्ने करेन्ट कति भयो?
2 to 4%.
2देखि 4%सम्म। त्यसपछि अनि अरू बाँकी इलेक्ट्रोन यता जाने हो कि होइन होल कलेक्टरतिर?
हो।
हो। तिमी सुन, तिमी घरबाट सुन है, तिमी घरबाट एक ठेकी दुध लिएर निस्क्यौ। सुन है मेरो कुरा, घरबाट एक ठेकी भनेको थाहा छ?
थाहा छ।
अब एउटा केही भनौँ नि त नभए, तिम्रो घरबाट एक ठेकी दुध लिएर निस्क्यौ अनि त्यो लग गएर थोरै चाहिँ एउटा मन्दिरमा चढायो। पशुपतिमा कति चढायो?
एक माना।
मन्दिरमा थोरै के त यत्रो खनाइदियौ मात्र। मन्दिरमा कति पर्सेन्ट पोख्यौ?
2 to 4%.
2 to 4% मन्दिरमा पोख्यौ। त्यसपछि लगेर त्यहाँ साइडको खोलामा बगाइदियौ, अरू साइडको खोलामा बगाइदियौ, कलेक्ट गर्न लग्यौ, अथवा त्यहाँ कुनै एउटा ऊ होला के पोखरी होला नि होइन,
हजुर।
मिलाची ड्रिङ्किङ वाटर।
पोखरीमा खनाइदियौ। पोखरीमा कति खनाइदियौ? पोखरीमा राख्यौ, पोख्यौ, पोखरीमा राख्यौ नि त बाँकी कति जति लगभग अब यो टुप पुरै लिएर गएको मध्ये, पुरै लिएर गएको मध्ये 2देखि 4%सम्म केले पाएको?
बेसले ए मन्दिरमा।
मन्दिरका भगवानले, गणेश, गणेशले पाए। अनि पोखरीले कति पायो?
96।
यस अब बाँकी भनेपछि त इमिटरले निकालेको करेन्ट मध्ये बेस करेन्ट र त्यही हेर न, तिमीले घरबाट लगेको दुध नै पोखरी र मन्दिरमा खनाएको होइन
हो।
भनेपछि emitter current equals to base current plus collector current भनेको बुझौ।
Yes sir.
यो हो नि त कुरो। कुरो यसरी भन्दा बुझ्ने होइन, यता फिजिक्सको भाषामा भन्दा नबुझ्ने, चलन चल्तीको भाषामा भन्दा फ्याट त बुझ्दिने भएपछि धेरै कुराहरू अब चलन चल्तीकै भाषामा फिजिक्सलाई मोडाउँला है।
हुन्छ सर।
सर।
यसरी अब फेरि यहाँनिर ट्रान्जिस्टर कन्फिगुरेसन छ, त्यसलाई आज मेरो स्वर च्याप्पै एकदमै घाँटी अकुसमकुसै पार्यो, आजलाई हल्का थोरै छोडे, छिटो छोडे मैले है।
Yes sir.
Okay sir.
Okay.
Sir.
यहाँ आज खोकी एकदम खोकी लागिरहेको थियो, अघि कफ सिरप त खाइदिएको, खोकी चाहिँ ट्याप्प
भोलिबाट लोजिकल गेट हो सर।
भोलि उस ट्रान्जिस्टर सक्ने कन्फिगुरेसन सकेर गेट पनि सकिन्छ भोलि।
हो।
ल
सर त्यो पनि खानु सर।
सर स्क्रिनसटको लागि।
एकदम त्यही गर्छु ल।